मेरो छोरी भइदिया भए नेपालमा झिकाएर मेरो छोरीलाई तातो पानी खनाएर नुनचुक दलेर पिरो दल्थेँ म।
दर्शकबिन, सबैभन्दा पहिला उहाँ आमाको कुरा सुनौँ त। उहाँ आमाले एकदमै सत्य कुरा गर्नुभएको छ। यो कुरा सुनौँ सबैभन्दा पहिला, अनि म कुरा गर्नेछु।
एउटीलाई पहिले काट्छु मार्छु भन्यो रे, काट्छु मार्छु भन्दैन, काट्छु मार्छु भन्दैन, जसले पनि भन्छ। बहनी बा करोडौँ रुपियाँ भने कुरो थोरै होइन, करोड भने कुरो थोरै होइन। स्वास्नी जान्छे म जाउँला भनेर पठाएको हो स्वास्नीलाई, बुहारीलाई यति विश्वास गरेर पठाएको हो क्या, त्यसै पठाएको होइन। अनि उसले काट्छु भन्यो रे, मार्छु भन्यो रे भन्दैन, गएर बोल्न कम भएपछि फेसबुक बन्द गरेपछि भन्दैन। त्यस्तो राम्रोसित बुढी तिम्रो र मेरो सम्बन्ध खै भने त रहेछ नि त। अहिले मान्छेलाई परेको मान्छेले भोग्छ, मान्छेले परेको मान्छेले पैसा खाएर मलाई नि मर्नु न बाँच्नु बनाइरहेछन् मान्छेले क्या, पैसाले। अनि त्यत्रो पैसा उसले काट्छु मर्छु भन्दैन।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसडेले जोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै सम्पूर्ण मेरा दर्शकबिनहरूलाई एकमुष्ट स्वागत गर्दै जुनसुकै ठाउँ जुनसुकै देशबाट जहाँसुकैबाट पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन, सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला यो मेरो कटुवाल शिशिर भ्लग च्यानललाई यदि मन परेमा। दर्शकबिन, आज तपाईँहरूले कन्टेन्ट थाहा पाइसक्नु भएको छ, मैले के कन्टेन्ट लिएर आएँ भनेर होइन, तपाईँहरूले देखिसक्नु भएको छ। जो चाहिँ उहाँ आमाले चाहिँ यस्तो यस्तो यथार्थ कुरो गर्नुभएको छ कि जुन कुरो चाहिँ रश्मि पनेरुको बारेमा होइन, कतिपय नाना थरी मान्छेहरू आएका छन् कि रश्मि पनेरुले त्यस्तो गल्ती गरेको होइन, यस उस्तो चाहिँ जो योगेन्द्र भाट नै उस्तो भएर चाहिँ यस्तो भएको हो भनेर धेरैजनाले भन्नुभएको छ। तर आमाले जुन कुरा भन्नुभएको छ नि, पैसो करोडौँ पैसो भनेको चाहिँ नि थोरै होइन क्या, करोडौँ पैसो भनेको थोरै होइन। जो चाहिँ आमालाई पनि एकदमै पीडित बनाएर राखेका रहेछन् कि जब पैसा लिने अनि नतिर्ने, त्यस्तो बनाइसकेपछि आमा एकदम फायर हुनु भएर चाहिँ उहाँ आमाले एकदमै सत्य कुरो गर्नुभएको छ कि जो चाहिँ रश्मि पनेरुले योगेन्द्र भाटलाई जसरी फसाइन्, जब अरूको अङ्गालोमा बाँधिएर अरूको मायाजालमा परेर अरूले भनेको अरूको उलामालामा लागेर जो चाहिँ उहाँहरूको यति धेरै प्रगाढ माया प्रेम, उहाँहरूको जुन 4-4 वर्ष होइन, त्यहाँभन्दा अगाडिदेखि नै अझ चिनजान भएको माया प्रेममा बाँधिनु भएका एक श्रीमान श्रीमती भनेको त एक रथका दुई पाङ्ग्रा हो भन्ने कुरो तपाईँहरू सबै हामी सम्पूर्णलाई थाहा छ यो कुरो। तर के गर्ने, जब एउटी छोरी मान्छे दर्शकबिन दिदी बहिनी सम्पूर्ण, मैले कसैलाई पनि सबै छोरी मान्छेलाई भनेको होइन यो कुरा, फेरि तपाईँले सोच्नुहोला सबैजनालाई तपाईँले यस्तो भन्नुभयो भनेर, तर सबैजना छोरी मान्छे सबैजना छोरा मान्छे एउटै हुँदैन क्या होइन। बिग्रिने भनेको जो चाहिँ विदेश जान्छ र भरिपूर्ण हुन्छ पैसाले, मात्तिन्छ क्या, आफ्नो घर परिवारलाई सम्झिँदैन। हेर्नुहोस्, ऊ जब इन्जोय गर्नतिर लाग्छ नि, यस्तै मान्छे बिग्रिने हो खास गरी। अब बिचरा यिनी जो चाहिँ भन्नुभएको छ नि उहाँ आमाले, बिचरा योगेन्द्र भाट भाइले पनि त्यही सपना देखेर चाहिँ उनलाई अमेरिका पठाएका थिए। जुन सपना छ त्यो चाहिँ मेरी श्रीमतीलाई मैले विदेश अमेरिका पठाएपछि म पनि एक दिन जान्छु, म पनि एक दिन उनीसँगै फ्यामिली भिसामा उनले मलाई तान्छिन् होइन, मलाई एक दिन लान्छिन्, म पनि अमेरिका जान्छु। त्यो सपना उनले देखेको थियो, 100% देखेको थियो। किनकि तपाईँ हामी पनि योगेन्द्र भाटको ठाउँमा बसेर उनको ठाउँमा त्यो उभिएर हेर्ने हो भने हामी पनि त्यही नै हो। त्यही सपना देखेर नै हामीले आफ्नो श्रीमतीलाई, आफ्नो बुढीलाई, प्राणभन्दा प्यारो बुढीलाई हामी विदेश पठाउँछौँ। उनलाई माया किन थिएन होला र? आफ्नो श्रीमतीको माया किन थिएन होला? माया त सबैलाई हुन्छ नि। त्यहाँमाथि उनले काठमाडौँमा बसेर अफिसियली काम जति सबै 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 योगेन्द्र भाट भाइले नै गरिदिएको रहेछन्। जो चाहिँ भाइले भनेका छन् सबै कुरा काठमाडौँ बसेर काठमाडौँमा डेरा भाडा चाहिँ सबै कोठामा राखेर होइन, उनको जति अफिसियली काम छ विदेश पठाउनेदेखि लगेर सबै काम, इन्टरभ्यू डेट फिक्सदेखि लगेर सबै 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 आफ्नो श्रीमतीको लागि अमेरिका पठाउनको लागि यति धेरै दुःख गरेका जो चाहिँ योगेन्द्र भाटले अहिले अन्तिममा आएर यति धेरै दुःख पाउनु पर्यो कि उनले आफ्नो श्रीमतीको लागि गरे, अरू कसैको लागि गरेका थिएनन्। उनले आफ्नै श्रीमतीको लागि चाहिँ अमेरिका पठाउनुपर्छ, अमेरिका पढ्न पठाउनुपर्छ र एउटा जिन्दगी, एउटा लाइफ बनाउने कुरो होइन, आफ्नो देशमा केही नभइसकेपछि आर्थिक अवस्था होइन गाह्रो छ। हाम्रो देशको भनौँ न आर्थिक अवस्था गाह्रो भइसकेपछि अमेरिका पढाउन पठाएको त्यो पैसा त्यत्रो खर्च गरेर पठाएको रश्मि पनेरुले अन्तत पाकिस्तानी बुवाईसँग चाहिँ लिभिङ टुगेदरमा बसेर उहाँहरूको माया प्रेम यति धेरै गाढा, यति धेरै गाढा हुँदाहुँदै पनि जब योगेन्द्र भाट भाइले फोन गर्दाखेरि फोन नउठाइदिने, बिजी गरिदिने, फोन काटिदिने, फोन उठाए तापनि कोठादेखि बाहिर आएर बोलिदिने। जब यस्तो भइसकेपछि चाहिँ कसको मनमा चिसो पस्दैन होला? तपाईँ पनि त्यो योगेन्द्र भाइको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँले पनि यही भन्नुहुन्थ्यो, यही गर्नुहुन्थ्यो। किनभने श्रीमती जब अरूसँग लाग्छिन् नि, जब अरूसँग, अरू नाटोसँग, अरू चाहिँ केटा खेलाउन थालिसकेपछि ऊ श्रीमतीको चालामाला नै अर्कै हुन्छ अरे। हेर्नुहोस्, आफ्नो श्रीमानसँग नबोल्ने, श्रीमानलाई टाइम नदिने, झर्को फर्को गर्ने, यो हामीले गाउँघरमा वरपर देख्दै आएका हौँ दर्शकबिन। र त्यस्तै गरी रश्मि पनेरुले पनि योगेन्द्र भाट भाइलाई फोन गर्दा पनि नउठाइदिने र फोन गर्दा पनि के उनले त के भनेकी रहेछन् भने आफ्नो बुवालाई उता पहिला फोन गरेर अपोइन्टमेन्ट लिनुपर्ने अरे। हेर्नुहोस्, फोन गर्नलाई आफ्नो बुढीलाई फोन गर्नलाई अपोइन्टमेन्ट लिएर चाहिँ टाइम लिएर फोन गर्नुपर्ने। ल हेर्नु त कतिसम्म रहेछ त, कतिसम्म चाहिँ योगेन्द्र भाइलाई चाहिँ दबाएर राखेका रहेछन्। यो सुन्दा पनि एक अचम्म लाग्छ दर्शकबिन। जब छोरी मान्छेले विदेश गइसकेपछि, पठाइसकेपछि एक दुई दिन, एक दुई दिन हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै टाढा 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 हुँदै गइसकेपछि जब योगेन्द्र भाइले चाहिँ जब एकदमै फलो गर्न थाले, उनले नेटमा होइन, नेटदेखि लगाएर सिम कार्डदेखि लगाएर हरेक थोक मोबाइलदेखि लगाएर उनले ट्र्याक गर्न थालिसकेपछि उनको ट्र्याकिङ सधैँभरि त्यही पाकिस्तानी केटाकै रुममा मात्रै मोबाइलको ट्र्याकिङले चाहिँ उनकै रुममा मात्रै गएको चाहिँ देखियो भनेर उनले भनेका छन्। अब यो कुरो भगवान् जानुन् कति सत्य हो कति सत्य होइन। र जो चाहिँ काट्छु मार्छु भनेका छन् योगेन्द्र भाइले अथवा अरू धेरैजनाहरूले भन्नुभएको छ यो काट्ने मार्ने कुरा होइन। मान्छेलाई रिस उठिसकेपछि जसले पनि काट्छु मार्छु भन्छ नि। र यस्तो अर्को आफ्नो श्रीमती अर्काको अँगालोमा बाँधिँदाखेरि कसलाई काट्न, कसलाई चाहिँ कसलाई चाहिँ रिस उठ्दैन होला दर्शकबिन। एउटा पशुलाई त तपाईँको रिस उठ्छ भनेपछि हामी त मान्छे हो, हो कि भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि सबैजनाले सोचिदिनुहोस् होइन, भोलि गएर तपाईँ हाम्रो पनि घरबार नबिग्रियोस्। अहिले नै हामी सचेत हौँ, सचेत भएर बसौँ। यसरी यो नराम्रो काण्डमा फसेर भाइरल हुनु नपरोस् कोही कसैले पनि होइन। आफै सचेत हौँ दर्शकबिन, दाजुभाइ दिदीबहिनी सबैजना। भन्दै आजको यो ब्लग कस्तो लाग्यो, यदि मन परेमा सब्सक्राइब गरिदिनु होला, यो मेरो कटुवाल सिरिज ब्लगलाई माया गरिदिनु होला। फेरि भेटौँला अर्को ब्लगमा।